ल हजुर आयो आयो हजुर आयो आयो, यसपालिको गाइजात्रा पनि आयो। हुन त नेपालमा 365 दिनमा 365 दिनै गाइजात्रा हुन्छ। जताततै गाइजात्रै गाइजात्रा, घरमा पनि गाइजात्रा, अफिसमा नि गाइजात्रा, सडकमा नि गाइजात्रा, संसद भवनमा गाइजात्रा, बालुवाटारमा गाइजात्रा, जताततै गाइजात्रै गाइजात्रा, हिमाल पहाड तराई सबैतिर गाइजात्रै गाइजात्रा भएको देशमा अब गाइजात्राको यो विशेष गाइजात्रा सुरु गर्नै पर्यो। तर सुरु त गर्ने खोइ कताबाट सुरु गरौँ? पूर्वबाट सुरु गरौँ कि पश्चिमबाट सुरु गरौँ, उत्तरबाट सुरु गरौँ कि दक्षिणबाट सुरु गरौँ, दायाँ बायाँ तलमाथि कहाँबाट सुरु गरौँ, कि पानीमा भिजेर सुरु गरौँ कि धुलोमा लटपटिएर सुरु गरौँ? सुरु त गर्नै पर्छ। सुरु गरेपछि भन्न पर्ने कुराहरू यति छन् कि यति छन्, तर कहाँ गएर अन्त्य हुने हो त्यसको टुङ्गो छैन। गाइजात्रा हेर्न जाने हो यसपालि, सँगै सँगै भेना र साली। अब त साइकलमा चढेर पनि होइन, कारमा चढेर पनि होइन, मोटरसाइकलमा चढेर पनि होइन, हिँडेर पनि होइन, अब त पानी जहाजमा चढेर जाने हो, फर्किँदा रेलमा। अब व्यापार गर्ने हो चाइनाको तेलमा। हुन त आफै जन्मेको देश हो, आफै जन्मेको देशको माया कसलाई लाग्दैन र? तर पनि यहाँको हालत देखेर भन्नै कर लाग्छ, कुनै दिन नेपाल नेपालै नरहने हो कि भन्ने डर लाग्छ हजुर। देशको विकास हुने त सुरै छैन, उद्योग धन्दा कल कारखाना खोल्ने त कुरै छैन। अहिले उद्योग धन्दा बन्द गरेर नयाँ नयाँ पार्टी खोल्छन्, अब यस्तो गर्छु उस्तो गर्छु भनेर जनतालाई टोल्छन्। गफै गफ लाएर उखान टुक्काको भरमा देश चलाउन खोज्छन्। जनताले राम्रो नेता खै कहिले रोज्छन् हजुर, खै कहिले रोज्छन्।
हे आमा बुवा दाजुभाइ सुन्नुस् दिदी बहिनी, आमा बुवा दाजुभाइ सुन्नुस् दिदी बहिनी, नबोलम त अति भयो बोले छुच्चो भैनी, नभन्नु है बौलायो। देशको विकास भएन भ्रष्टाचार मौलायो, नभन्नु है बौलायो। देशको विकास भएन भ्रष्टाचार मौलायो, नभन्नु है बौलायो। देशको विकास भएन भ्रष्टाचार मौलायो, नभन्नु है बौलायो। हरे हे पानी जहाज आउँछ भन्थे, आउँछ भन्थे रेल नि, पानी जहाज आउँछ भन्थे, आउँछ भन्थे रेल नि, अचम्मको हुँदो रहेछ राजनीतिको खेल नि, हाम्रा केपी ओलीले काम गर्नलाई सकेनन् टारे सधैँ बोलीले, हाम्रा केपी ओलीले काम गर्नलाई सकेनन् टारे सधैँ बोलीले, हाम्रा केपी ओलीले काम गर्नलाई सकेनन् टारे सधैँ बोलीले, हाम्रा केपी ओलीले। हरे हे आफू सरकार हुँदाखेरि भाँच्या थिएनन् सिनको, आफू सरकार हुँदाखेरि भाँच्या थिएनन् सिनको, बाहिर हुँदा विरोध गर्ने कस्तो बुद्धि यिनको, दया गर्ने ठाम छैन। यस्तै पारा हो भने काङ्ग्रेस अब काम छैन, दया गर्ने ठाम छैन। यस्तै पारा हो भने काङ्ग्रेस अब काम छैन, दया गर्ने ठाम छैन। यस्तै पारा हो भने काङ्ग्रेस अब काम छैन, दया गर्ने ठाम छैन। अरे हे सरकार जान पायो भने जुन पार्टी नि रोज्ने, सरकार जान पायो भने जुन पार्टी नि रोज्ने, नेपालीकै सन्तान भएर देश टुक्र्याउन खोज्ने, धोती अनि फेतालाई मन्त्री पाए पुग्छ यी मधेसी नेतालाई, धोती अनि फेतालाई मन्त्री पाए पुग्छ यी मधेसी नेतालाई, धोती अनि फेतालाई मन्त्री पाए पुग्छ यी मधेसी नेतालाई, धोती अनि फेतालाई। अरे हे दशौं वर्ष युद्ध लडी ठुलो पार्टी भएको, दशौं वर्ष युद्ध लडी ठुलो पार्टी भएको, चुनाव हार्ने डर मानेर एमालेमा गएको, एमालेमा गाँसियो। माओवादी पार्टी नेपालबाट मासियो, एमालेमा गाँसियो। माओवादी पार्टी नेपालबाट मासियो, एमालेमा गाँसियो। माओवादी पार्टी नेपालबाट मासियो, एमालेमा गाँसियो। हे नयाँ शक्ति विवेकशील साझा पार्टीहरू, नयाँ शक्ति विवेकशील साझा पार्टीहरू, गफै मात्र ठुलो दिने काम छैन केही अरू, आफ्नै आयु छोटार। हात्ती कहिल्यै बन्दैन मुसो धेरै मोटार, आफ्नै आयु छोटार। हात्ती कहिल्यै बन्दैन मुसो धेरै मोटार, आफ्नै आयु छोटार। हात्ती कहिल्यै बन्दैन मुसो धेरै मोटार, आफ्नै आयु छोटार।
गाई जात्रा भन्दै थिएँ मैले, हाम्रो प्रेमनारायण पासा पनि आउनुभयो। लौ है पासा, सुरु गर पासा, म त लागे अब व्यापार गर्न खासा। कहाँ बेमान, मलाई पो गाई जात्रा भन भनेर ल्यायो। कहाँ मुला बेच्न हिँडेर ल्याएको मान्छेलाई गाई जात्रा भन भनेर ल्यायो। पासा पासा पनि मलाई अप्ठ्यारो पारेर नल्याउ न। अब सुरु त गर्नै पर्यो, मैले पनि भन्नै पर्यो। पहिले पहिले त गाई जात्रा अर्कै थियो, अहिले त देशैभरि गाई जात्रै गाई जात्रा छ। कसरी सुरु गरौँ? त्यो बेमान मन्त्रीको कुरा गरेर ल्याउँ जस्तो लाग्यो। नेपालको मन्त्री अथवा मुख्यमन्त्री भन्ने नै थाहा छैन कि कस्तो हुन्छ नेपालको झन्डा। नेपाल जस्तो भौगोलिक सानो देशलाई पनि जातीय संहितामा लगाउँछु भागभन्डा। अब एउटा मोटर बाटोको टेन्डर पर्यो भने मन्त्री, गुन्डा, पुलिस, पत्रकार, जनप्रतिनिधि सबैलाई भाग लगाउनु पर्छ। अनि बिचरा ठेकदारले कसरी काम पुरा गर्छ? त्यो एउटा बेमान एक महिनामा स्मार्ट सिटी बनाउँछु भनेर ल्याउँथ्यो, त्यो मेयर बनाउँथ्यो, कहाँ कुन डुलामा पस्यो कुनै कहिले होला यो दुखी जनता पीडितहरूको पीडा सुन्ने? अब त्यो मेयरको मात्र के कुरा गरौँ, जनप्रतिनिधिको कुरा गरेर ल्याउन। 4000 प्रतिनिधि थियो पहिले, अहिले 40,000 प्रतिनिधि भएर ल्यायो। जताततै भ्याटै भ्याट भन्छ, के भ्याट भनेर ल्याउँछ। हुन पनि न त कहाँबाट ल्याओस्? यही सोझा साझा जनतालाई ठगेर चरको कर तिर्न लगाएर यो 40,000 भाटे भटमारा भटुवाहरूलाई खुवाउनु पर्यो नि। खाओ खाओ, खाएर ल्याऊ, भाटे भटुवाहरू खाएर ल्याऊ। सुन तस्करी, चरेस तस्करी, लागु औषध, अझै भनौँ देशकै तस्करीहरू दिन दहाडै सलवाइरहँदा कानमा तेल हाल्ने यिनै तस्करी, दलाल, भ्रष्टाचारी, भाटमारा भटुवाहरूको करतुत पर्दाफास गर्ने एउटा देशभक्त पत्रकार रबिन लामिछानेलाई कुरा गर्छ जेलमा हाल्ने। अचम्म छ बा, हे भगवान, यो काठमाडौँ सहरलाई कति फोहोरै फोहोर बनाएर ल्यायो, भाटे भटुवाहरू आएर फोहोर गरेर ल्यायो। पहिले पहिले हाम्रो काठमाडौँ सहर कति सफा थियो, हामीले बागमतीमा नुहाउन जान्थ्यो, कस्तो सफा थियो पानी। बागमतीमा पौडी खेल्थ्यो, कति सफा थियो। बागमतीमा चाहिँ माछा मार्न जान्थ्यो हामी, बागमतीको पानी कस्तो राम्रो थियो। अहिले भाटे भटुवाहरूले सबैले फोहोर गरेर ल्यायो। मान्छे पनि कति हुन्, जताततै जामै जाम, युवा जति बेरोजगारी छन् छैन कुनै काम। एकैछिनमा घाम लागेपछि जताततै धुवै धुलो, उतिखेर पानी परेर ल्याओस् त पानी जहाजै चलाउन मिल्ने टाल बन्छ ठुलो। अब फलफुल तरकारी अन्न खाना होस् या खाजा, कि त औषधि हालेको कि त बासी सडे गलेको, पाइँदैन केही पनि ताजा। अब भयो त यो ल ल ल टपासा त आफै भनेर ल्या त यस्तो पनि हुन्छ। गुन्डागर्दी पनि यही सहरमा छन्, दलाली पनि यही सहरमा छन्, अरे भाटमारा भटुवाहरू, चोरफटा भटुवाहरू, लुटेराहरू पनि यही सहरमा छन्। अब उच्च शिक्षाको नाममा शिक्षालाई कमाइ खाने भाँडो बनाएर खुलेआम लुट्ने स्कुल कलेजहरू पनि यही सहरमा छन्। वैदेशिक रोजगारको नाममा क बेमान के भनेर ल्याउँछ वो, त्यो मेन पावर भन्छ कि के भनेर ल्याउँछ नि हो। देशका होनहार युवाहरूलाई चर्को पैसा असुलेर मरुभूमिमा चर्को घाममा खटिन पठाउने मेन पावरहरू पनि यही छन्। कम्ती ठगा छ भाटमारा भटुवाहरूले। अब अस्ति नागरिकता बनाउन गएर ल्याएको बेमान, त्यो अङ्गीकृत नागरिकता भनेर भन्छ के भनेर ल्याउँछ त्यो 150 को अहिले 5000 बनाएर ल्यायो। मेरो नाति जन्मेको त्यसको जन्मदर्ता गर्न गएको 120 रुपियाँमा जन्मदर्ता हुन्थ्यो, अहिले 500 रुपियाँ बनाएर ल्याएछ भाटे भटुवाहरू। अब त विद्युत बत्ती खानेपानीको पैसा पनि बढाएर ल्यायो, जडान गरेको पनि बढाएर ल्यायो। मेरो जग्गा पास गरेर ल्याउनु पर्ने थियो, जग्गाको 4 किलो सिफारिस गरेको 500 थियो, अहिले 2500 बनाएर मरेछ। अब एक गिलास रक्सी र एक प्लेट मोमोमा बिक्ने पत्रकार भनौटाहरू रबिन लामिछानेको विरोध गर्न छोडे हुन्छ, बरु गाउँतिर गएर गाउँ फर्क एक हलगुरु जोडे हुन्छ, मकैबारी गोडे हुन्छ। राजमतीको माटी जिकेवासा पिरटी, हाय बाबा राजमती चा। अ राजमती, अ राजमती, यता आएर ल्याऊ। सुनेर ल्याएन तिमीले? अ राजमती, तिमीलाई भनेर ल्याएको, तिमीलाई सुनेर ल्याएन तिमीले? तिमीले कति राम्रो नाचेर ल्याउँछ। नेता जति कुमती जिके वासा पिरटी, भ्रष्टाचारी त कटी कटी। नेता जति कुमती जिके वासा पिरटी, भ्रष्टाचारी त कटी कटी। राजमती मबिल ध्वसा चाइनाबाट तेल कटी, पूर्व पश्चिम रेल जटी। राजमती मबिल ध्वसा चाइनाबाट तेल कटी, पूर्व पश्चिम रेल जटी। स्वाधस कुल्ली कुल्ली मिखा ढ्वासा बाला बाला, प्रधानमन्त्रीको के हो चाला। सोधासा कुल्ली कुल्ली मिखा ढासा बाला बाला, प्रधानमन्त्रीको के हो चाला। सबैतिर कर बढाई ल्यायौ अहिले किन हो, कि त देश अन्टै दिन हो। सबैतिर कर बढाई ल्यायौ अहिले किन हो, कि त देश अन्टै दिन हो। राजमती कुमती जिके वासा पिरटी, हाय बाबा राजमती चा। राजमती मबिल ध्वसा काशीवाने टेला बुबा, हाय बिव राजमती चा। राजमती मबिल ध्वसा काशीवाने टेला बुबा, हाय बिव राजमती चा। राम्रा नेता गनाडु पूर्व पश्चिम छम्मडु, यस्तै ढाट्ने कहिले सम्मडु। राम्रा नेता गनाडु पूर्व पश्चिम छम्मडु, यस्तै ढाट्ने कहिले सम्मडु। सुन तस्करी भाटे भटुवा भ्रष्टाचारी माफिया, मोटाएर भाषण डमडु। सुन तस्करी भाटे भटुवा भ्रष्टाचारी माफिया, मोटाएर भाषण डमडु। सुन तस्करी भाटे भटुवा भ्रष्टाचारी माफिया, मोटाएर भाषण डमडु। सुन तस्करी भाटे भटुवा भ्रष्टाचारी माफिया, मोटाएर भाषण डमडु। खाली सिसी पुरानो बोतल कागज, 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 खाली सिसी पुरानो बोतल कागज। दिदी बोतल कागज छ? खाली सिसी पुरानो बोतल कागज। ललिया गललिया चम्कछु तोहर कानक बलिया, ललिया गललिया चम्कछु तोहर कानक बलिया। अरे ललिया गललिया चम्कछु तोहर कानक बलिया, ललिया गललिया चम्कछु तोहर कानक बलिया। अरे ललिया तू कहाँ रह रे? अ भैया यता आएर ल्याऊ, यता आएर ल्याऊ त। अरे हजुर भन्नुहोस् हजुर, हामी आइहालेको छ हजुर। भैया यो मसँग यो फोहोर यो खाली सिसी मात्रै नभन्ने कि यो अब नेपालका नराम्रा नराम्रा नेताहरू जति सबैलाई लिएर जाऊ न, सबैलाई बोरामा हालेर लिएर जाऊ, खाटेर लिएर जाऊ न, लगेर त्यो डस्टबिनमा लगेर फ्यालिदिएर ल्याऊ त। अरे बाप रे बाप, बहुत बढिया बात गरेछ दाजु। तपाईँको कुरा हामीलाई बहुत मुनासिब छ दाजु। हामी पनि बहुत दुख छ दाजु, हाम्रो पनि बहुत चित्त दुखेछ। सोझा सादा जनताले काम गरेर खानै नपाउने हजुर। बिचरा बाटोमा मकै बेच्नु छ न, उसलाई पनि लकेटेछ त हाम्रो पनि साइकल लगेछ एक दिन। नाङ्लोमा बेच्ने, दिनभरि घाममा टट्टिएर काम गर्नेलाई लखेट्छौ। ठुला ठुला गुन्डा, बहुत बढिया बढिया गुन्डा, त्यो गाँजा बेच्ने छ, त्यो सुन बेच्ने छ, चरेस बेच्ने छ, उसलाई कहाँबाट भेट्छौ? त सबैतिर वाइफाईको कुरा गरेर ल्याएको थियो, त्यो पनि सेलाइहालेछ। लौ न हजुर हामीलाई बताइदिनुहोस् न। लौ न हे हजुर, हामी जस्तो 2.75 करोड जनतालाई खेलाउनुसम्म खेलाइहालेछ। त सङ्गत भने गर्छ भारतको मोदीको गर्छौ, विकासको नाममा सबैतिर आफू मात्रै पेट भर्छौ। संसारमा गाडीको कर तिर्ने सबैभन्दा बढी हाम्रो देशमा त दिन डाँडै जनता लुटिन्छन्, कसको नजर जाला हो त्यसमा हजुर बताइदिनुहोस् न हजुर। त कसरी फैलिन्छ हाम्रो देशको विकास? त जनताबाट उठाएको पैसा नेताहरूलाई तलब भत्तामा लाखौँ लाख खान्छन्, त्यही माथि महँगी भत्ता हरे, नेताहरूले सामानको मूल्य वृद्धि गर्ने हरे, त्यही सामान जनताले किनेर खानु पर्ने छ हजुर। कतिन्जेलसम्म टिकाउँछौ यसरी सत्ता? अरे बगुवा नेता हो, अरूलाई त ढाँट्यौ ढाँट्यौ छल्यौ, बिचरा ती वृद्ध वृद्धहरूलाई नढाँटेको भए पनि हुन्थ्यो, झुटो आश्वासन नदिएको भए पनि हुन्थ्यो। अब जितेर सत्तामा गइहाल्यो, अब कसले ती वृद्ध वृद्धको आवाज सुन्थ्यो? अब बात गरौँ हजुर प्रधानमन्त्री केपी ओलीको। त जे मुखमा आएछ त्यो प्याच्च बोलेछ, सोच्दैन भोलिको। घर घरमा ग्यासको पाइप ल्याइहाल्छु भन्थ्यो, त चाइनाको तेल लिएर आइहाल्छु। अरे बगुवा, तोरा एजेन्डा कहाँ फालेछ? र बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु भनेको थियो, खान पाए भन्दैमा क्वाप नखानु भनेको थियो। वो कुरा हाम्रो कानुन मन्त्रीलाई थाहा रहनेछ कि के हो? अरे हजुर, पहिला पहिला छोरीहरू विदेश पढेर आए भनेपछि बहुत गर्व लाग्थ्यो, अब त डाक्टर पढाउनुको लागि विदेश पठाउन पनि डरै मर्नु भयो हजुर। अझै बङ्गलादेशको त नाक कुरा गरौँ बाबा, बोल्न पाए भन्दामा प्याच नबोल्नु, खान पाए भन्दामा क्वाप नखानु भनेको थियो। यही उखानलाई मनमा लिनु पर्यो। त्यही भएर पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनु पर्यो हजुर। अब हाम्रो नेपाल देश कृषि प्रधान देश अरे हजुर, त कसरी हुन्छ कृषि प्रधान देश? युवाहरू देशमा छैन, कसले गर्छ यहाँ? 80% खेतबारी बाँझो भएपछि कसले गर्छ यहाँ? पेट भर्नलाई अब प्लास्टिकका चामल खाने, पोषणयुक्त खाना छैन, भिटामिनको लागि क्याप्सुल खानुपर्ने। युवाहरू बिहे गरेर विदेश गइहाल्छ, विदेश गएर काम गर्छ मरी मरी पसिना बगाउने, त बुढो नेपाल आउँदा न बुढी न सम्पत्ति हजुर, यो कस्तो दम्पति। अब काङ्ग्रेसको कुरा गरौँ हजुर, आफ्ना नेता कार्यकर्ता छान्न जानेन, राम्राले भनेको मानेन, आफ्नो नातेदार छ, ज्वाइँ छ, जेठान छ, त भान्जाहरू छ, त उसलाई टिकट दिएछ, जसले टिकट किनेर लिएछ उसले टिकट पाएछ। राम्रा कार्यकर्तालाई टिकट दिए पो जित्छ, नत्र त्यसै हारेर दिन बित्छ। त यही पारल हो भने नेपालबाट काङ्ग्रेस डाइनोसर हराए जस्तै हराउने भइहाल्छ। अरे बोतल कागज, अरे बोतल कागज, अरे बोतल कागज, अरे बोतल कागज फलाम, अरे बोतल कागज तीन फलाम, तीन फलाम।
हाय बाबा राजमटीचा राजमटी मबेले ढ्वासा कसी वने टेला बुबा हाय बिवा राजा मटीचा।
हे जनता लुट्यो अनेकौं प्रकारले, गर्नु गर्यो यो कम्युनिस्ट सरकारले, दुई तिहाईको मत पाएर देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। अनेकौं प्रकारले गर्नु गर्यो यो कम्युनिस्ट सरकारले, दुई तिहाईको मत पाएर देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर।
हे जनताले कम्युनिस्टलाई रोजेको, काङ्ग्रेस फेरि किन न्यु खोजेको, केही गर्दैन भित्र गएसी विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। कम्युनिस्टलाई रोजेको काङ्ग्रेस फेरि किन न्यु खोजेको, केही गर्दैन भित्र गएसी विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी।
हे नेताहरू आपसमा लडी, देश डुबाई जनताको भुइँचडी, भत्ता खान सत्ता छिरेका, जो नै जोगी आइने हुँदो रहेछन् कानै चिरेका। आपसमा लडी देश डुबाई जनताको भुइँचडी, भत्ता खान सत्ता छिरेका, जो नै जोगी आइने हुँदो रहेछन् कानै चिरेका।
सबै अधुरा, दुई तिहाईको मत पाएर। देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। बोलेका कुरा पुर्याएनौ छन् सबै अधुरा, दुई तिहाईको मत पाएर। देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर।
हे अब निकास पाउनेछ देशले, जति विरोध गरे नि काङ्ग्रेसले, केही गर्दैन भित्र गएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। पाउनेछ देशले जति विरोध गरे नि काङ्ग्रेसले, केही गर्दैन भित्र गएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी।
हे काङ्ग्रेस कम्युनिस्ट आए नि मधेसी, के अर्थ भो हामीलाई केही नदेसी, भत्ता खान सत्ता छिरेका। जो नै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका। आए नि मधेसी, के अर्थ भो हामीलाई केही नदेसी, भत्ता खान सत्ता छिरेका। जो नै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका। जो नै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका।
हे साह्रै रिस उठ्या छ मलाई, कहाँ छोड्छु र यो सरकार नढालाई। दुई तिहाईको मत पाएर देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। उठ्या छ मलाई, कहाँ छोड्छु र यो सरकार नढालाई। दुई तिहाईको मत पाएर देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर।
हे सत्ता बाहिर कराउने रोने हो, अब काङ्ग्रेस पत्ता साफ हुने हो, केही गर्दैन भित्र गएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। कराउने रोने हो, अब काङ्ग्रेस पत्ता साफ हुने हो, केही गर्दैन भित्र गएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी।
हे न त रोजगार न त छ विकास, कहिले पाउँछ नेपालले निकास, भत्ता खान सत्ता छिरेका। जो नै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका। न त छ विकास, कहिले पाउँछ नेपालले निकास, भत्ता खान सत्ता छिरेका। जो नै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका। जो नै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका।
हे काम नगरी गरिबलाई छुट दिने, जनता उस्ता यस्तालाई भोट दिने, दुई तिहाईको मत पाएर देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। गरिबलाई छुट दिने जनता उस्ता यस्तालाई भोट दिने दुई तिहाईको मत पाएर। देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर। देश डुबायो चुर्लुमै नेकपाले सत्ता पाएर।
हे क्यारी ढाल्छौ गफ मात्रै लार, दुई तिहाईले बनेको सरकार केही गर्दैन भित्र गएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। गफ मात्रै लार, दुई तिहाईले बनेको सरकार केही गर्दैन भित्र गएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी। विरोध गर्छ काङ्ग्रेसले आफू सत्ता बाहिर भएसी।
हे फेरि पनि भोट माग्न आए, धरो धर्म दुई छपट नलाए, भत्ता खान सत्ता छिरेका। जुनै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका। भोट माग्न आए, धरो धर्म दुई छपट नलाए, भत्ता खान सत्ता छिरेका। जुनै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका। जुनै जोगी आए नि हुँदो रहेछन् कानै चिरेका।
अब एकैछिन नेपालको कला संस्कृति अनि गीत सङ्गीतको कुरा गरौँ हजुर। कुरा त गरौँ, तर कुरा गरी साध्य भए पो कुरा गर्नु। आजभोलि पैसा खर्च गरेपछि जो पनि मोडल, न त थोपडा चाहियो, न त अभिनय, न त डान्स, यति हाल्छु उति हाल्छु भनेपछि सिधै म्युजिक भिडियोमा चान्स। हे भगवान, जसलाई सुर तालको एक थोपा पनि थाहा छैन ऊ सिधै पैसाको बिटो बोकेर रेकर्डिङ स्टुडियोतिर धाउँछ। स्टुडियोलाई पैसा बुझाएर गीत गाउन छिर्छ, टपरमा मुतेको जस्तो छी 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 छी। त्यस्तो स्वर गाउँदा पनि रेकर्डिस्टले वाह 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 क्या राम्रो गीत गाउनुभयो, देश खायो हजुर भनिदिन्छ। मक्ख गायक। आहा, अझ केटी मोडलको त कुरै छोडौँ, फिल्ममा त रेखा थापाले धेरै पहिलादेखि देखाएकी हुन् देखाउन त, तर अहिले त लोकगीत म्युजिक भिडियोमा पनि पुरै नाङ्गै हुँदा हुँदै दोहोरीको भिडियोमा समेत परिवारसँग बसेर हेर्न पनि नसकिने भइसक्यो। छी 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 छी। देखाउन मिल्ने पनि देखाएका छन्, देखाउन नमिल्ने पनि देखाएका छन्। हेर यी पट्टमूर्खहरू लाज पचेका, यी लाज पचेकाहरूलाई सद्बुद्धि देऊ न हो पशुपतिनाथ, सद्बुद्धि देऊ। सक्छौ भने लोकगीतमा गुन्नी चोली लगाएर नाच, मरक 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 कम्मर भाँच। सक्दैनौ भने झुन्डिएर मर नभाँच। तिमीहरू जस्ता धरतीका बोझको काम छैन। भिडियोमा त देखायो देखायो, स्टेजको पनि हालत हेर त, छी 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 छी। यस्तो पनि हुन्छ हजुर। स्टेजमा गएर नाङ्गै नाचेपछि ठिटी तन्नेरी उरन ठेउलाहरूले त बजाउलान् सिठी, तर बिचरा ती बुढापाकाहरू थुइए नकचरी मरी भन्दै घर फर्किन्छन्। यस्तै छ हजुर यहाँको चलन। हजारौं गीत गाएका गायक गायिकाहरू, हजारौं गीतमा नाचेका नायक नायिकाहरू घरमा लिखा कन्याएर बस्छन् हजुर। जो जो आयोजक भुस्तिग्रीहरूसँग नजिक छन् तिनीहरूलाई मात्रै भ्याइ नभ्याइ छ। कुन चाहिँ गायिका कुन चाहिँ मोडललाई ल्याउँदा ओछ्यान तताउन पाइन्छ भन्दै दाउपेचमा हुन्छन् नकचरा भुस्तिग्री आयोजकहरू। अनि ती आयोजकको मनोकांक्षा सजिलै बुझेर मलाई बोलाउनु न, मलाई बोलाउनु न भन्दै जाने नकचरीहरू पनि कस्ती। अनि स्टेजमा गएर भन्छन् मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दाई रे। कार्यक्रममा माइकबाट भन्ने बेलामा धेरै धेरै धन्यवाद दाई। कार्यक्रम सकेपछि त्यही दाई सँगसँगै धाई। केटा कलाकारको पनि त्यस्तै छ हजुर पीडा। कतै कार्यक्रम भयो भने आयोजकको नम्बर खोज्न थाल्छन् र फोन हान्छन्, दाई म यति सस्तोमा आइदिन्छु, यति सस्तोमा आइदिन्छु, फलानु कलाकार भन्दा त म यति सस्तोमा आइदिन्छु नि दाई। अझ आयोजक कुन पार्टीको हो पत्ता लगाएर म पनि त्यही पार्टीको हो नि दाई भन्छन्। अझ कतिपयले त दाई मलाई आउने जाने गाडी भाडा भए पनि हुन्छ, मलाई कार्यक्रम भए पुग्छ भन्छन्। त्यति मात्रै हो र कोही त बोलाउँदै नबोलाए पनि टुप्लुक्क कार्यक्रममा पुग्दिन्छन्। आयोजकले गीत गाउन बोलाउने कि नबोलाउने अब स्टेजमा लाज नभएकाहरू बिचरा कलाकारहरू गीत निकाल्न लाखौँ खर्च गर्छन्। सबैभन्दा दुखी मेहनत नि उनैको छ, तर एक सुको फिर्ता आउँदैन। एरेन्जर, रेकर्डिङ स्टुडियो, सम्पादन, डाइरेक्टर, क्यामेराम्यान सबैको कमाइ बढ्दै गयो। बिचरा गायक गायिका सधैँ पीडित, गीत सङ्गीतहरूको हकितको लागि भनेर खोलिएको सङ्घ संस्थाहरूको त कुरै नगरौँ, कुरा गरे कुरै दुःख। यहाँ काम भन्दा पनि नेतृत्वको होडबाजी चल्छ। सबैलाई पद चाहिएको छ, सबैलाई ठुलो बन्नु छ, हिरो बन्नु छ। आज मलाई यही गाई जात्रा मार्फत तिनीहरूलाई केही भन्नु छ। ए हनुमानेहरू हो, सक्छौ भने भोको पेटमा गीत गाउने नाच्ने कलाकारहरूको लागि केही गरेर देखाऊ, उनीहरूको लगानी सुरक्षित हुने वातावरण बनाऊ, नत्र तमासा मात्र खडा गरेर नबस। गीत सङ्गीतको लागि भनेर नर्वे लगायत विदेशी सङ्घ संस्थाहरूबाट आउने करोडौँ पैसाले दिन प्रतिदिन बढ्दै गइरहेको तिमीहरूको पेट घोच्ने दिन पनि आउनेछ। कला पत्रकारिताको नाममा नाङ्गो नाच देखाउने पत्रकार भनाउँदा युट्युब व्यापारीहरूलाई त झन कुरी कुरी भन्न मन छ। हातमा क्यामेरा बोकी हिँड्ने यी बोके तन्नेरीहरू बाटोमा भेटेका केही चिज पनि बाँकी राख्दैनन्। आर्यघाटमा मरेको लास पोल्दै गर्दा आफन्तहरूको रुवाबासी चलिरहेको हुन्छ। यिनीहरूलाई युट्युबमा मसला बनाएर व्यापार गर्छन्। यिनीहरू त अझै बाटोमा दुर्घटना परिरहेछ, मान्छे छटपटाइरहेको छ, घाइतेलाई अस्पतालमा पुर्याउनुको सट्टा क्यामेरा अगाडि लगेर तपाईँलाई कस्तो महसुस भइरहेको छ भनेर सोध्न थाल्छन्। डाक्टर उपेन्द्र देवकोटा जस्तालाई लाने काल यिनीहरूलाई किन आएन हजुर, किन आएन? युट्युबमा भ्यू धेरैजनालाई कमाउला भन्ने आशमा सेलिब्रिटीहरूको पछि मात्र लाग्दैनन्। युट्युबमा भ्यू धेरै जाला र कमाउला भन्ने आशमा सेलिब्रिटीहरूको पछि मात्रै लाग्दैनन् हजुर। उनीहरूले लुगा फेरिरहेको ठाउँमा क्यामेरा अगाडि तेर्स्याएर भिडियो खिच्न पुग्छन्। पत्रकारलाई किन भिडियो खिचेको भन्दा पत्रकारलाई थर्काए भनेर अतिरञ्जित बनाउँछन्। 8 कक्षामा फेल हुने पनि पत्रकार हुँदा हुँदा हाम्रो गाउँमा एउटा खलासी भाइ थियो, त्यो पनि खलासी काम छोडेर पत्रकार युट्युबतिर लागेछ। अहिले त ऊ पनि पत्रकार अरे। आजभोलि दिनौँ जस्तो अवार्ड हुन थालेका छन्, खल्ती खल्तीमा अवार्ड हुन थालेका छन्। सङ्घ संस्थाहरूले गर्दै आएको अवार्ड अहिले व्यक्तिले पनि अवार्ड गर्न थालिसके, अवार्ड पनि किनिसके हजुर, किनिसके। खुल्लेआम मोलतोल हुन थाल्यो हजुर। यति हजार देऊ अवार्ड दिन्छु भन्ने होइन, यो सम्मान हो कि अपमान कि व्यापार हो? बरु सिधै भन, रत्न पार्कमा लगेर कराउँदै भन, सेल सेल आयो हजुर, अवार्ड सेलमा आयो भन्दै बेच्दै हिँड। यो मुर्दार लाज पचेकाहरू हो। यता फेरि हाम्रा देशका प्रधानमन्त्रीको कुरा गरौँ। प्रधानमन्त्रीज्यू, अहिलेका केही दिनदेखि तपाईँ बढी नै आलोचित बन्नु परेको छ। कारण के भने तपाईँले अनावश्यक र विषय प्रसङ्ग बिना नै निषेधित क्षेत्र तोक्नुभयो र प्रतिपक्षीलाई राम्रो विरोधको लागि ठाउँ दिनुभयो। डाक्टर गोविन्द केसीलाई अलि बढी नै उत्तेजित बनाउनु भयो र आन्दोलनको सामना गर्न परिरहेको छ। बालकृष्ण ढुङ्गेल र गङ्गामायाको सवालमा पनि विवादितै छ। तपाईँले यस वर्षको बजेट पनि राम्रो ल्याउनु भएन, कुनै उत्साह कोही कसैमा आएन। देउवा सरकारका सबै राजनीतिक नियुक्तिका निर्णय खारेज गरेर अब समय नेपालमा बहस र विरोधको बीजारोपण गर्नुभयो। यो कदम सही वा गलत भन्ने कुरा त भविष्यले बताउला, तर अहिले नै के भन्ने? संस्कृत विश्वविद्यालयका उपकुलपति कोइरालालाई देखाएको व्यवहार सुपाच्य भएन। प्राज्ञिक क्षेत्रका मान्छेलाई जिस्काएर राम्रो गर्नु भएन। चुनावमा बोलेका दुई चारवटा कुरा पनि पुरा गर्न सक्नु भएन। बजेट मार्फत कुनै आश्वासन पुरा गर्नतर्फ ध्यानै दिनु भएन। पार्टी एकीकरण गरी कम्युनिस्टको एकमना सरकार बनाउन त सफल हुनुभयो, तर तल्लो तहसम्म संगठनहरू निर्माण गर्न पर्याप्त ध्यान दिन सक्नु भएको छैन। किनकि तपाईँलाई पार्टीको अध्यक्ष पनि बन्नु छ, सरकारको नेतृत्व पनि गर्नु परेको छ। प्रधानमन्त्री केपी ओलीज्यू, खै सुनकाण्ड कता सेलायो? यातायातको सिन्डिकेट कहाँनिर पुगेर रोकियो? तुइन मुक्त नेपालको कल्पना खै कता गयो? काम नगर्ने ठेकेदारहरूको कारवाही के हुँदैछ? समुद्रमा पानी जहाज, काठमाडौँमा रेल, सुविधा सम्पन्न बाटोघाटो, मेट्रो रेल, एक महिना भित्रमै मास्क मुक्त काठमाडौँ। आहा, कति मिठा कुरा। यस्ता कुरा मात्र गरेर बस्ने कि तत्काल देखा परेका समस्या समाधानतिर लाग्ने प्रधानमन्त्रीज्यू? अब त कम बोल्ने र बढी काम गर्ने बेला भएन र? भन्न पर्ने त कति थियो कति थियो, तर जति भने पनि तिनीहरूको घैँटोमा घाम लाग्ने होइन, दिमागमा घुस्ने होइन, आफ्नो मुख मात्रै दुखाउने हो। अब फेरि अर्को साल यसरी नै भटभट्याउन आउनेछु। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।